तपाईँ रवि लामिछाने जति उहाँलाई थुन्दैन उहाँले त्यही हुने राजनेता को काङ्ग्रेस एमाले को जनता हो सबभन्दा ठुलो, कोही पनि होइन। देश जोगाउन सेना चुलाएर बस्छ, सैनिक संगठन अटोमेटिक रूपमा देशको राजनीतिक गतिविधि 24 घन्टा निहालेर बसेको हुन्छ। यो प्रतिशतको दण्ड बढ्ने छ, उहाँहरूले सुरु गर्नुभएको छ, अन्त्य उहाँबाट नै हुन्छ। यो सरकार थर्कमान, बिल्कुलै थर्कमान भएको सरकार कति निर्णय कति नागरिकले छोड्छ, छोड्दैन।
त्यसो भए
त्यसको परिणाम त उहाँहरूले भोग्नुपर्छ, नतिजा भारी हुन्छ, जनताले गर्ने फैसला खतरा हुन्छ। कृष्णको लीला हो, यो लीला परम्परा छ, हेर्दै जानुहोस् ल, ठोकेर दिन्छु मैले। काङ्ग्रेस एमाले टच लाएर खोल्नुपर्छ नेपाली जनता। हस्ताक्षर गरेको हेर्नुहोस्, त्यहाँ आम नागरिकले हस्ताक्षर गरेको छ, उच्च स्तरको व्यक्तिले समेत हस्ताक्षर गरेका छन्, विद्वान व्यक्तिहरू त्यहाँ नबुझिकन गएर हस्ताक्षर गरेका छन्। हो, यो त राजनीतिक प्रतिशोध 1 2 3 हो। प्रतिशोधको राजनीतिले अब के त खतरा खेल मोडतिर जाँदैछ। हिजो वीर गोर्खालीले लडेको देश हो यो, बलभद्र भक्ति थापाले लडेको देश हो, रगत बलिदान दिएको देश हो। बहादुर हो भने किन डराउने? जनताले मान्दैन है। नेपाली जनता कहिले झुकेको छैन। गोर्खाली मर्न तयार हुन्छ बरु, हामी मार्न मर्न तयार छौँ, तर हामी बोल्छौँ खबरदार। भ्रष्टाचारीहरूलाई 1 2 3 घिसार्ने माहौल बन्नुपर्छ। टाउको एकतिर पुच्छर अर्कोतिर भयो नि, सरकार टाउको भयो, पुच्छर जनता भयो।
यो गणतन्त्र ल्याए कि कङ्ग्रेस एमाले भन्नुहुन्छ उहाँहरू?
उहाँलाई त राजा ज्ञानेन्द्रले त सडकमा सुताइरहेको प्रचण्डले तानेर ल्याएको यिनीहरूलाई लडाइँ भनेकै के थाहा छैन यिनीहरूलाई। यदि दिल्ली बजार ल्याएको खण्डमा त्यहाँ नेता कार्यकर्ताले भिड गर्ने भए, सिंहदरबार नजिक हुने भयो, बालुवाटार नजिक हुने भयो, कतै नेता कार्यकर्ता आक्रोशित भएर बालुवाटारको अगाडिबाट कतै त्यतै छिर्ने हुन् कि यिनलाई डरै डर छ, त्रासै त्रास छ। रवि लामिछानेलाई बाध्य भएर नखुजेल स्थानान्तरण गरेको हो। त्यहाँ पनि प्रतिपक्षीले भेटेको, प्रतिपक्षीले उहाँमाथि अन्याय भयो, अत्याचार भयो भनेर चाहिँ बुझ्न जान पाइँदैन। अदालतले धरोटी तोकिसकेको मान्छेले म धरोटी तिरेर बाहिर बसेर मुद्दा लड्छु भन्न पाउँदैन। अब
के पूर्व सेनाजी के भन्नु, प्रतिशोध आजको दिनमा डर र त्रासको रूपमा परिणत भयो।
हो, प्रति उहाँहरूले सोचेको भन्दा बिल्कुलै विपरीत भयो नि। गुमरामा भएका ती गगन थापा, विश्व प्रकाशहरू अहिले 1-2 दिन अगाडिदेखि हल्ला गर्दैछन्।
प्रधानमन्त्रीज्यू त भ्रष्टाचारीको अनुहार पनि नहेर्ने, भ्रष्टाचार पनि नगर्ने।
प्रधानमन्त्रीजी भ्रष्टाचारीको अनुहार हेर्नुहुन्न, वरिपरि भ्रष्टाचारी जमेर राखेर बस्नुहुन्छ।
प्रमाण छ तपाईँसँग?
त्यस्तो जेसुकै होस् न, किन नमिल्ने?
बोल्न मिल्छ तपाईँ गृहमन्त्री विरुद्ध?
गलत काम गरेछ भने जोसुकै पनि बोल्न पाइँदैन भनेको।
हातमा
पत्रकारजी तपाईँले गलत कुरा नगर्नुहोस्।
हत्कडी लाग्ला पूर्व सेनाज्यू।
भए कुनै हालतमा जनता, यो राष्ट्रिय मुद्दा, देशको मुद्दा, जनताको मुद्दा, यो देश संविधानमाथि कोही पनि छैन, जनतामाथि कोही पनि छैन।
तपाईँ होसियार।
पत्रकारजी तपाईँले गलत कुरा नगर्नुहोस्। नेपाली जनता सहेर बसेका छन्, अब सहन्छन्, सहँदैनन्। रवि लामिछाने पछि एकपछि अर्को स्वतन्त्र पार्टीकोमा लाई चाहिँ कारवाही गरेर सिध्याएको छ, आफू अनुकूल नेता कार्यकर्ता जम्मै जोगाएको छ, भ्रष्टाचारीहरूले जम्मै उन्मुक्ति दिएको छ, अरू सबै जोगाएको छ। रवि लामिछानेले जेलमा बसेर समान्तर केसमा समान तरिकाको मुद्दामा मैले चाहिँ किन बाहिर बसेर धरोटी राखेर चाहिँ मुद्दा लड्न पाइनँ, एउटा गुनासो छ, स्वाभाविक कुरो हो, स्वाभाविक हो, तिर्छु भनेर उहाँलाई छोडेर बाहिर मुद्दा राख्दा यहाँ डर छ के पत्रकारज्यू, त्रास छ, डर छ, काहीँ केही गरिदिन्छ कि भोलि चुनाव 84मा बहुमत ल्याएर चाहिँ तपाईँहरूलाई हामीले भनेका छौँ, तपाईँले दिल्ली बजार कारागारमा ल्याएर रवि लामिछानेलाई किन राख्नु सक्नु भएन, किन सक्नु भएन? तपाईँले यहाँ चाहिँ सुन्धाराको कारागारमा ल्याएर केन्द्रीय कारागारमा किन राख्न सक्नु भएन? गर्न सक्ने हो त्यहाँ ल्याएर राख्न सक्नु पर्छ नि, तपाईँले निगरानी गर्ने हो भने।
तर इतिहास,
आफ्नो देशको पक्षमा बोल्न, देशको मातृभूमि माटो जोगाउनलाई।
तर दुई तिहाईको सरकार छ, घाँटीमा जनताको तरबार छ भन्ने त नारा चलाइरहेछन् आज।
अब सरकारको प्रश्न चिन्ह यहाँ उठ्यो। अब भारत भर्न जाँदै हुनुहुन्छ, त्यो लिपुलेख लिपु धुराको चुच्चे नक्सा छ नि, त्यो नक्सा चाहिँ नक्सामा ल्याएर चाहिँ उहाँले राख्नु भएको थियो, सम्झौता गरेर त्यो नक्सा नेपालमै ल्याउन सक्नुभयो भने उहाँलाई बहादुर भनिन्छ, होइन भने उहाँलाई नेपाली जनताले एयरपोर्टबाट तपाईँलाई के त फुलमाला लिएर स्वागत गर्ने ठाउँमा के लिएर गर्न सक्छ हेर्दै जानुहोस् त।
फुलमाला होइन, अरूले लिएर स्वागत गर्न सक्छन्।
त्यो सक्छन् जनताले, उहाँले गर्नुपर्छ। अहिले त्यही डर छ, 84सम्म के गर्न सकिन्छ हेर्नुहोस् त, प्रहार गर्न खोजेको हेर्नुहोस् त, कस्तो कुरा गर्नुहुन्छ। उहाँको त नाटक हो, नौटङ्की हो उहाँ। उहाँले गर्दाखेरि रवि लामिछानेले यातना पाउनु भएको छ। शासकहरूले त तपाईँ महाकाली सन्धि गरेको कति वर्ष भयो, 30 वर्ष भयो, कति रकम आउँछ विदेशबाट भन्ने त्यत्रो चाहिँ पहिला हो, पहिला खोइ राज्यले के के ल्यायो? आउनुहोस्, अगाडि आउनुहोस्, तपाईँहरू निरन्तर अगाडि लानुहोस्। यहाँ सेना बलियो चाहिन्छ, यहाँ प्रहरी बलियो सङ्गठन बलियो चाहिन्छ, निजामतीसँग प्रहरी सङ्गठन बलियो चाहिन्छ, हरेकलाई आफ्नो आफ्नो सङ्गठन बलियो चाहिन्छ। देश बलियो चाहिँदैन, नागरिक जनता बलियो चाहिन्छ चाहिँदैन। सरकारी तलब भत्ता पेन्सन खाएर हामीलाई बस्न पनि छुट छैन। बोर्डरमा कहाँ कहाँ छ सारेको त्यहाँ जानु पर्यो सेना प्रहरीहरू। नेपोलियनले विश्व कब्जा गरेको त्योदेखि नडराएको गोर्खाली, 200 वर्ष अगाडि बेलायतीहरूले चाहिँ के त राज गरेको देश, तीदेखि नडराएको यो चाहिँ के त वीर गोर्खाली हो। हो, हामीले के भन्छौँ भनेदेखि हामी इतिहास मात्रै पढ्न थाल्यौँ के, इतिहास पढेर इतिहासलाई व्यवहारमा लागू गर्न सक्नु पर्यो। प्रहार गर्नलाई आफ्नो धरातलै बिर्सिन्छन् यहाँ। त्यो पार्टी कसको कसको चाहिँ नौलो जनवादबाट आएको त्यो एमाले भन्ने पार्टी, त्यो पार्टी जसले थापना गर्यो, जसको एजेन्डा लिएर त्यो पार्टी अहिलेसम्म चलिरहेको छ, त्यसैलाई चाहिँ के त सहकारी ठग भन्छ भने यिनलाई गणतन्त्र भन्छौँ हामी।
तर शक्तिको भक्ति
सत्ता सबभन्दा ठुलो सत्ता रहेछ क्या अहिले, जनताभन्दा ठुलो सत्ता देख्यो नि। हो, जनताले त्यो सत्तामा पुर्याउने व्यक्ति गलत पुर्याए, देशलाई लुटतन्त्र मचाउने, ठग्ने, सहकारी ठग्ने, नागरिकलाई अनागरिक बनाएर बेच्ने, आफ्ना आफ्ना पार्टीका चाहिँ के त कार्यालयहरू बनाउने यस्ता प्रवृत्ति छ नि। यसलाई निरुत्साहित गर्न, भ्रष्टाचार एउटा डन्डा बर्साउन, ए हामी त पञ्चेसँग लड्यौँ रे, हामी कोसँग लड्यौँ रे, त्यो संसदभित्र मात्रै लडेर हुन्छ? लड्न गए त्यहाँ चाहिँ लिपुलाले लिपुला धुरामा गएर भारतीय सेनासँग लड्न सक्नु पर्यो नि। नेपालको नाम राख्न, विश्वमा नाम राख्न सफल चेली, सामाजिक अभियान त एउटा चाहिँ जनजातिको छोरीलाई महिला जो महिला उनीलाई चाहिँ के त उपसभामुख बनाएको उहाँ
सामाजिक अभियन्ता, बाट हटाउन हस्ताक्षर काङ्ग्रेस एमालेको हस्ताक्षरको रोइलो।
त्यो हस्ताक्षर गर्नेहरूको नेपाली जनताले हातमा हान्नुपर्छ। अब चलखेल गरेर दाउपेच गरेर हेर्नुहोस् त, जे कुरा राजनीतिक हुन्छ, बहुमत पुर्याउनलाई एकजनालाई हटाएर आफ्नो पक्षमा ल्याउनुपर्छ उहाँहरूको। त्यही भएको हुनाले जनताले खबरदार गर्न पाउनुपर्छ। यो नेपाली नागरिकको स्वतन्त्रताको त अधिकार हो, यो संविधानले उल्लेख दिएको छ। नेपाली नागरिकले बोल्न पाउनुपर्छ, बोलेकै भरमा चाहिँ जनतालाई प्रहार गर्न पाइँदैन। खबरदार, तपाईँको ताला साँचो नेपाली जनताको हातमा परेपछि अनि तपाईँले को कोलाई थुन्नु भएको छ नि, अहिले को कोलाई प्रहार गर्नुभएको छ नि?
कङ्ग्रेस एमाले विरुद्ध बोल्न मिल्छ? सिधा प्रश्न पाकालाई।
राजाले असक्षम सरकार भनेर शेरबहादुर देउवा
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू। आजको दिनमा नेपालमा राष्ट्रिय तड्काको विषय बनेको छ सीमा विवाद। लिपुलेख लिम्पियाधुरामा अब भारत र चाइनाले आफ्नो दबदबा जमाएको छ भने अहिलेका सत्ताधारी दुई तिहाईका सरकारका शासकहरू चुपचाप बस्नु परेको अवस्था छ। जनताका आशा र भरोसाका केन्द्र रवि लामिछानेमाथि यो सरकारले प्रहार गरिरहेको छ भनेर थरलङ्ग जनताले बुझेर 32-35 लाख हस्ताक्षर दिएको अवस्था छ भने रवि लामिछानेले दिल्ली बजार कारागारमा जेलसार गरी पाउँ भनेर निवेदन दिएको करिब 2 महिना कटिसके पछाडि रूपन्देहीको चुनाव नजिकिएसँगै अहिलेका सत्ताधारी घटकहरूले रवि लामिछानेलाई नक्खुको जेलमा ल्याएर थन्काउने प्रयत्न गरिरहेका छन्। अर्कोतर्फ प्रतिपक्षीहरू एक ठाउँमा छन्। माओवादी, रासोपा, राप्रपा लगायतका अन्य व्यक्तिहरूले रवि लामिछानेमाथि प्रतिशोध भयो, यसको भारी मूल्य चुकाउन तिमीहरू तयार भौ कङ्ग्रेस एमाले भनिरहेको अवस्था छ भने आजको दिनमा कतै जेलभित्र रहेका रविको क्रेज बढेको देखेर कङ्ग्रेस एमाले नै रविलाई छुटाउनको लागि तयार भइरहेका हुन् कि भन्ने पनि अर्को एउटा चर्चा र तर्कारको विषय रहेको छ। र नेपालमा यसरी नै भ्रष्टाचार, व्यथिति, कुरीति, अत्याचार, दुराचार सबै कुरा बढ्दै गयो भने नेपाली सेनाको त्यसमा भूमिका के हुन्छ, यी यावत विषयमा रहेर हामी चर्चा गर्नेछौँ भने साथसाथै एमाले भित्रको आजको गन्जागोल, विद्यादेवी भण्डारीको एमालेमा आगमन, मदन भण्डारीको नीति, यी सबै यावत विषयमा हामी चर्चा गर्नेछौँ। पूर्व सेनाज्यू, सर्वप्रथम त रवि लामिछानेबाट जाउँ। रवि लामिछानेसँग के यो सरकार डराएको हो?
यो रूपन्देहीको निर्वाचनले गर्दा रवि लामिछानेलाई जेल सार उसमा उहाँ सरकारको त नीति नै थिएन नि। रूपन्देहीको निर्वाचनले डराएर थरथर भएर दिल्ली बजारमा आएको, दिल्ली बजारमा चाहिँ के जेल सार गरिपाउँ भनेर 2 महिना अगाडि दिनुभएको रवि लामिछानेले उहाँलाई लर चाहिँ के त नखु जेल नखुमा लर चाहिँ स्थानान्तरण गरियो। किन थाहा
नक्खुमा लगेर भक्कु पाउरोटी खुवाउँदैछन्।
हो? तपाईँ अब हेर्नुहोस् न, एक दिन एक दिन कहिले सिके राउतले भेट्नु भएको छ, कहिले राजेन्द्र लिङ्गदेनले भेट्नु भएको छ, कहिले प्रचण्डजीले भेट्नु भएको छ, एकपछि अर्को नेताले भेट्दैछन् त्यहाँ होइन। सरकारलाई त डर त्रास भए एकदम सताएको छ।
यो सरकार थर्कमान भएको छ। त्यसो भए
यो सरकार थर्कमान, बिल्कुल थर्कमान भएको। यदि उहाँले मागेको दिल्ली बजार कारागारमा उहाँलाई स्थानान्तरण गर्दाखेरि सरकार कति कति डरपोक रहेछ भन्ने कुरा त्यहाँ प्रमाणित भयो नि।
ए सरकार डरायो।
यदि दिल्ली बजार ल्याएको खण्डमा त्यहाँ नेता कार्यकर्ताले भिड गर्ने भए, सिंहदरबार नजिक हुने भयो, बालुवाटार नजिक हुने भयो, अब त्यहाँ नेता कार्यकर्ताहरूले आउँछन्, कतै नेता कार्यकर्ता आक्रोशित भएर त्यही हिँड्ने बाटो सिंहदरबार, हिँड्ने बाटो त्यही चाहिँ बालुवाटारको अगाडिबाट कहीँ त्यतै छिर्ने हुन् कि, यिनलाई डरै डर छ, त्रासै त्रास छ। डर र त्रासको भयले बाध्यतावश अहिले चाहिँ के त रूपन्देहीको निर्वाचनले गर्दाखेरि रवि लामिछानेलाई बाध्य भएर नखुजेल स्थानान्तरण गरेको हो। त्यहाँ पनि प्रतिपक्षीले भेटेको, प्रतिपक्षीले उहाँमाथि अन्याय भयो, अत्याचार भयो भनेर चाहिँ बुझ्न जान पाइँदैन होइन। मान्छे मार्ने जेलमा कैद बस्नेहरूलाई त भेट्न पाइन्छ।
प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भन्नुभएको छ कि आजको दिनमा रवि लामिछानेमाथि प्रतिशोधको राजनीति यी सत्ताधारीहरूले चलाइरहेका छन् भनेर।
1, 2, 3% हो, 1, 2, 3, 1, 2, 3% हो।
1 2 3।
यो प्रतिशतको डन्डा बढ्ने छ। उहाँहरूले सुरु गर्नुभएको छ, अन्त्य उहाँबाट नै हुन्छ।
ए उहाँहरूबाट सुरु भएको प्रतिशोधको खेल उहाँहरूबाटै अन्त्य हुन्छ।
पत्रकारज्यू, तपाईँले कुरो राम्रोसँग बुझ्नुहोस् न। तपाईँलाई कसैले प्रहार गर्यो भने त्यो प्रहार गर्ने व्यक्ति पनि को खैरात हुन्छ त? तपाईँले छोड्नुहुन्छ? जनताले छोड्छ? नागरिकले छोड्छ? छोड्दैन। त्यही भएको हुनाले ब्रह्मलुट गर्ने, देशलाई लुतन्त्र मचाउने, भ्रष्टाचार गर्ने, दलदलमा फसाउनेहरू एकजुट भएर प्रहार गरेको छ। यो दुई दलीय लाद्न खोजेर यहाँ प्रतिपक्षी चुप लाएर बस्ने अवस्था छ। हामीले रासोपालाई पनि भन्छौँ, सम्पूर्ण विपक्षी दललाई भन्छौँ, तपाईँहरू एक ढिक्का भएर जनताको साथ लिएर आउनु। 84मा यिनलाई विधिवत रूपमा थन्काउनुपर्छ। यिनीहरू थन्किनेवाला छन्। टर्च लाइट लिएर नेपाली कङ्ग्रेस एमाले खोज्नुपर्ने अवस्था आउँदो आउँछ, हेर्दै जानु।
टर्च लाइट बाल्ने अवस्था नेपाली कङ्ग्रेस र एमालेलाई खोज्नको लागि त्यो अवस्था सिर्जना हुन सक्छ।
यो त स्पष्ट हो। अहिले त्यही डर छ। 84सम्म के गर्न सकिन्छ हेर्नुहोस् त, प्रहार गर्न सकेको खोजेको हेर्नुहोस् त। हिजो अस्ति गुमरामा भएका ती गगन थापा, विश्वप्रकाशहरू अहिले 1-2 दिन अगाडिदेखि योगेश भट्टराईहरू संसदमा हल्ला गर्दैछन्।
अस्ति गगन थापाले भन्नुभयो कि लामो समयदेखि रविको खेदो खनेका गगन थापाले एउटा व्यक्तिलाई जेलमा थुन्दैमा रोइलो गर्नुपर्ने जरुरत छैन। हिजो जापानमा तस्करी गर्नलाई थुनेको भए, हिजो अमेरिकामा मानव तस्करी गर्नलाई थुनेको भए आज रासोपाले यसरी आवाज उठाउँथ्यो, तिमीहरूले भ्रष्टाचारीलाई जोगाउने भनेर आज गगन थापा रविको पक्षमा बोलिरहेको
होइन, उहाँ कस्तो कुरा गर्नुहुन्छ? उहाँको त नाटक हो, नौटङ्की हो उहाँ, दोहोरो चरित्र भएको नेता।
उहाँ त सुध्रिनु भयो भनिरहेको छ आज।
कसरी सुध्रिनुहुन्छ उहाँ? उहाँले गर्दाखेरि रवि लामिछानेले यातना पाउनु भएको छ, उहाँको कारणले रवि लामिछानेले जेल पाउनु परेछ, उहाँकै कारणले चाहिँ प्रतिशोध साधिएको छ। जेल तपाईँलाई अदालतले धरोटी तोकिसकेको मान्छेले म धरोटी तिरेर बाहिर बसेर मुद्दा लड्छु भन्न पाउँदैन। अब
के पूर्व सेनाजी के भन्नु, प्रतिशोध आजको दिनमा डर र त्रासको रूपमा परिणत भयो।
हो, प्रति उहाँहरूले सोचेको भन्दा बिल्कुलै विपरीत भयो नि।
नेपालको राजनीतिमा भयङ्कर उथलपुथल हुँदैछ। त्यसो भए
यो त बिल्कुलै हो। नेपाली जनताले हस्ताक्षर गरेको हेर्नुहोस्, त्यहाँ आम नागरिकले हस्ताक्षर गरेको छ, आम नागरिकले हरेक ठाउँबाट आवाज उठाएको छ, बुद्धिजीवीदेखि लिएर हरेक सरकारले चाहिँ के त खबरदारी गर्दैछ, आम नागरिकले खबरदार गर्दैछ। निम्न स्तरको एउटा चाहिँ त्यो तरकारी बेच्ने व्यापारीदेखि लिएर उच्च स्तरको व्यक्तिले समेत हेर्नुहोस् त कस्ता कस्ता नेताले, बाबुराम भट्टराई जस्ता नेताहरूले चाहिँ गएर हस्ताक्षर गरेको छ। त्यहाँ
अदालतका पूर्व न्यायाधीश, सर्वोच्चका पूर्व न्यायाधीश जस्ता व्यक्तिले।
विज्ञ विज्ञ व्यक्ति किन गए त त्यहाँ? केही नबुझी गएका छन्, विद्वान व्यक्तिहरू त्यहाँ नबुझिकन गएर हस्ताक्षर गरेका छन्। हो, यो त राजनीतिक प्रतिशोध 1 2 3 हो। प्रतिशोधको राजनीतिले अब के त खतरनाक खेल मोडतिर जाँदैछ। अब यो मोड, यो लडाइँमा हेर्नुहोस्, यो जनताले जित्छ। अन्त्यमा लडाइँ जनताको पक्षमा फैसला हुन्छ, जनताले निर्णय गर्छ, जनताले त उहाँहरूलाई के त अन्तिम अवसर दिएको, उहाँहरू सुध्रिनु भएन। त्यही भएको हुनाले अब तपाईँ हेर्दै जानुहोस्, प्रतिपक्षी दलकै नेता, चौथो पार्टीको नेतालाई जेलमा पठाइ भेट्न जाँदाखेरि जेलरलाई रातारात सरुवा गर्नुपर्छ, डर त्रास नभएको भए
तर यस्तो शक्तिशाली गठबन्धनलाई के को डर त्रास? कङ्ग्रेस एमालेको गठबन्धन,
होइन। यो यस्तो के पुच्छर टाउको एकतिर पुच्छर अर्कोतिर भयो नि,
ए टाउको एउटाको पुच्छर अर्काको।
सरकार टाउको भयो पुच्छर जनता भयो, पुच्छर एकतिर टाउको एकतिर भएपछि देश लथालिङ्ग भएन, देश भद्रगोल भएन। यस्तै अवस्था भइरहने, सधैँ अराजक गतिविधि गरिरहने, जनताको मुद्दा नउठाउने, देश विकास समृद्ध नगर्ने हो भने तपाईँहरूलाई हामीले भनेका छौँ, तपाईँले दिल्ली बजार कारागारमा ल्याएर रवि लामिछानेलाई किन राख्नु सक्नु भएन? किन सक्नु भएन? तपाईँले यहाँ चाहिँ सुन्धाराको कारागारमा ल्याएर केन्द्रीय कारागारमा किन राख्न सक्नु भएन? गर्न सक्ने हो त्यहाँ ल्याएर राख्न सक्नु पर्छ नि, तपाईँले निगरानी गर्ने हो भने।
तर इतिहास
तपाईँले त्यो कुनाको जेलमा लगेर राख्नुभयो किन भनेदेखि डर त्रास छ, कार्यकर्ता नेताहरू सिंहदरबार बलटर शीतल निवास छिर्छन् भन्ने डर छ यिनीहरूलाई। त्यही भएको हुनाले यो डरको राजनीति यिनीहरूको अब के त म तपाईँलाई प्रतिशोधको राजनीति डरमा परिणत भयो, त्यही हो भन्न खोजेको।
तर पूर्व सेनाज्यू, आजको दिनमा अर्को एउटा चर्चाको विषय के हो भने जुन जुन नेताहरू नक्खु कारागारमा बसेका छन् ती ती नेताहरू प्रधानमन्त्री भएका छन्।
इतिहास छ त
यी नेताहरूले जानी नजानी रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने खेलमा आए।
होइन, कसैलाई प्रतिशोध साधेर यसलाई पेल्छु भन्न लाग्यो भने यो त्यो हुन्छ नि, त्यो हो। उहाँहरूलाई यो थाहा छैन, उहाँहरूले चाहिँ आफ्नो दुई दलीय ऊ र तपाईँ दुई तिहाईको दम्ब र घमण्ड देखाएर गरिरहनु भएको छ प्रतिशोध साधेर। यसको परिणाम के हुन्छ भोलि? त्यसको परिणाम त उहाँहरूले भोग्नुपर्छ, उहाँहरूले नतिजा भारी हुन्छ, गरुङ्गो हुन्छ, जनताले गर्ने फैसला खतरा हुन्छ, जनताले गर्ने फैसला उहाँले सोचेको जस्तो हुँदैन।
नतिजा भारी पर्छ, गरुङ्गो हुन्छ, थाम्न सक्दैनन्। तर अर्को एउटा के मुख्य कुरा आयो भने भगवान कृष्ण जेलभित्र जन्मेका थिए र उनी जेलबाट बाहिर निस्केर कुरुक्षेत्रको युद्धदेखि लिएर हरेक युद्धलाई चाहिँ एक किसिमको चलायमान बनाउनको लागि भूमिका खेलेका थिए। त्यस्तै रूपमा रवि लामिछानेलाई पनि जुन दिन नक्खुमा सारियो पन्दैबाट त्यो दिन कृष्ण जन्माष्टमी परेको थियो। हेर्नुहोस्, यिनीहरूले जानेर गरे कि नजानेर गरे। र रवि लामिछानेले भित्तामा के लेखेर आएछन् भने अब कलियुगमा कृष्ण जन्मिँदैनन्, कृष्ण त तपाईँ हामीबाट नै बन्नुपर्छ र अब हामी नै कृष्ण बनेर कंसहरूको विनाश गर्नुपर्छ भनेर रविले लेखेर आएछन्। यो संयोग हो कि
त्यही त संयोग हो भने तपाईँलाई यो लीला हो के, यो संसारै लीलामा चलेको छ त, लीला हो के, लीलामा छ त।
यो संसारै लीलामा
हिजो तपाईँको भगवान् रामले वनवास किन जानु पर्थ्यो?
त्यो पनि लीला थियो।
त्यो पनि लीलै हो। रावण जस्तालाई चाहिँ अत्याचार गर्ने राक्षसहरूको निर्मूल पार्नु थियो, देवताहरूलाई जोगाउनु थियो। हो, तपाईँलाई यही भन्छौँ हामीले, कुनै पनि लीला हुन्छ। यो राजनीति भनेको यस्तै लीला हो। हेर्नुहोस् है, कृष्णको लीला हो, यो लीला परम्परा छ, तर त्यही दिन गर्नु यो संयोगको कुरो हो।
कृष्णको लीला।
यो चाहिँ के त भोलि के हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदा हुँदै गर्नुभएको उहाँहरूले, तपाईँलाई उहाँहरूलाई डर हो के पनि होइन। त्यही रूपन्देहीको निर्वाचनमा डर भएर स्थानान्तरण गरेको, नत्र गर्नेवालै छैन।
कङ्ग्रेस र एमाले दुईटाले गठबन्धन गरेर आफ्नो क्यान्डिडेट उठायो भने पनि अब रूपन्देहीमा जित्नेवाला छैनन्। त्यसो भए
1 2 3 छैन, हेर्दै जानुहोस् ल, ठोकेर दिन्छु मैले। अब आगामी 84को निर्वाचनमा काङ्ग्रेस एमाले टच लाएर खोल्नुपर्छ नेपाली जनताले।
त्यो त 84को भयो। अब उपनिर्वाचनमा के हुन्छ कङ्ग्रेस एमालेको?
उपनिर्वाचनमा त यिनीहरूको नाम निशानै मेटिन्छ, हेर्दै जानुहोस् न तपाईँ, नाम निशानै आउँदैन नि यिनीहरू, दुइटै मिलेर लड्यो भने पनि आउँदैन यिनीहरू, 1 2 3 आउँदैन।
ए नाम निशाना हुँदैन दुईटा ठुला दलको। मजाक नगर्नुहोस् न सर।
ल जनताले हेर्नुहोस् तपाईँ के गर्छ।
अर्को एउटा चर्चाको विषय, भारतबाट एकजना विदेश सचिव नेपालमा आउँछन् र प्रधानमन्त्रीज्यूको अगाडि टक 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 पुगेर खुट्टामाथि खुट्टा रखाएर ल भन्छन् कि ल भन्नु सोलीजी, अब के हो त, कुन तरिकाले सोच्नु भएको छ, नेपाललाई कसरी चलाउनुहुन्छ तपाईँले? हिजो जस्तै अब लिपुलेख लिम्पियाधुराको कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न भनेर खुट्टामाथि खुट्टा राखेर हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि एउटा विदेश सचिवले नाटक देखाएर गए।
हो, यो सरकारले जनताप्रति गरे रवैया देखेर आफ्नो घरभित्र जुन एउटा चाहिँ लीला गरेछ नि सरकार र राज्यले, भाँड भैलो गरेछ नि, त्यो छिमेकीले फाइदा उठायो नि।
भाँड भैलो प्रधानमन्त्रीज्यूले त जनताले समेट्नुपर्ने,
जनतालाई समेट्नु पर्ने बलियो सरकार, दुई तिहाईको सरकार, के को डर छ त्यहाँ? आफ्नो देशको सार्वभौम सत्ता जोगाउनलाई, आफ्नो देशको पक्षमा बोल्न, देशको मातृभूमि माटो जोगाउनलाई।
तर दुई तिहाईको सरकार छ, घाँटीमा जनताको तरबार छ भन्ने त नारा चलाइरहेछन्। आज
अब सरकारको प्रश्न चिन्ह यहाँ उठ्यो। अब भारत भर्न जाँदै हुनुहुन्छ, त्यो लिपुलेख लिपु धुराको चुच्चे नक्सा छ नि, त्यो नक्सा चाहिँ नक्सामा ल्याएर चाहिँ उहाँले राख्नु भएको थियो, सम्झौता गरेर त्यो नक्सा नेपालमै ल्याउन सक्नुभयो भने उहाँलाई बहादुर भनिन्छ, होइन भने उहाँलाई नेपाली जनताले एयरपोर्टबाट तपाईँलाई के त फुलमाला लिएर स्वागत गर्ने ठाउँमा के लिएर गर्न सक्छ हेर्दै जानुहोस् त।
फुलमाला होइन अरूले लिएर स्वागत गर्न सक्छन्।
त्यो सक्छन् जनताले, उहाँले गर्नुपर्छ।
प्रधानमन्त्रीज्यूको झोलाभित्र लिपुलेख लिम्पियाधुराको चुच्चे नक्सा जुन छ बोकेर लिएर आउनु पर्यो।
यो राज्य किन बोल्दैन, यो सरकार किन बोल्दैन? जनताले मात्रै आवाज उठाउनु पर्ने। लिपुवा धुराको जुन नक्सा, जुन भारत र चाइनाले एउटा सम्झौता गरे नि नेपालको भूभागबाट चाहिँ के त त्यो मार्ग खोल्ने भनेर, त्यो सार्वभौम सत्ता देशको चाहिँ अखण्डतामाथि हस्तक्षेप भएको होइन। हिजो वीर गोर्खालीले लडेको देश हो यो, बलभद्र भक्ति थापाले लडेको देश हो, रगत बलिदान दिएको देश हो। बहादुर हो भने किन डराउने? तत्काल चाहिँ एक्सन लिनुपर्छ नि सरकारले। सबै निरीह छन् त, कोही बोल्दैनन्।
चाइना र भारत मिलेर आफू सम्झौता गरेर जुन हाम्रो चुच्चे नक्सा भनिएको छ उनीहरूले मिलिसके र नेपाललाई आज च्यापिसके। अब नेपाललाई कसले जोगाउन सक्छ?
होइन, यो त हामीले तपाईँलाई भनेका छौँ वीर गोर्खाली हो होइन। वीर गोर्खालीलाई आह्वान गरेर वीर गोर्खालीलाई अपिल गर्यो भने त वीर गोर्खालीले प्रतिकार गर्यो भने विश्वमा तपाईँको गोर्खालीदेखि त विश्वको सेनाहरू डराउँछ नि, डराउनु पर्ने हो नि विश्वदेखि। अहिले त के त दुईटा ढुङ्गाको तरुल भयो, यहाँमाथि हाम्रो देश विकासमा छैन, जनताको मुद्दा केही उठाएको छैन, देश भ्रष्टाचारले चुल्लुमुट्टु ऋणै ऋणको भारी बोकाएको छ। सरकार जनतालाई प्रहार गर्दैमा ठिक छ, देश र राज्य बनाउन लागेको छैन, जनताको देश विकासतिर लागेको छैन। यो मौकामा विदेशी चलखेल गर्ने मौका स्वाभाविक कुरो हो, स्वाभाविक कुरो चलखेल गर्छन्, यो गर्न दिनु भएन नि त।
सीमा विवाद एउटा पाटोमा छ। यदि भारत र चाइनालाई सहज रूपमा व्यापारिक सम्बन्ध कायम गर्न लिपुलेख लिम्पियाधुराको बाटो चाहिन्छ भने नेपालदेखि बङ्गलादेश बन्दरगाहको जुन बाटो छ 28 किलोमिटर छ, ल ठिक छ, तिमीलाई लिपुलेख लिम्पियाधुरा चाहिने हो भने हामीलाई समुद्रसम्म जानको लागि 28 किलोमिटर देऊ भनेर भन्ने आँट पनि किन गर्न सक्दैनन्?
हो त। यस्तो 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 मुद्दामा त राष्ट्रिय मुद्दा हो नि यो त। यस्तो राष्ट्रिय मुद्दामा त सबै राज्य एक ठाउँमा आएर खबरदारी गर्न सक्नु पर्यो नि छिमेकी राष्ट्रहरूलाई।
आजको दिनमा सर्वदलीय बैठक बस्नुपर्ने होइन मुलुकमा?
सर्वदलीय बैठक बस्नु पर्यो, त्यो विषयमा चाहिँ छलफल गर्नु पर्यो। खोइ सरकार निरीह भयो, सरकार बोल्दैन, सरकार कुनै जवाब दिन सक्दैन, सरकारले कुनै एउटा वक्तव्य दिएको छैन।
तर प्रधानमन्त्रीजी जङ्गी हुनुहुन्छ, आँटी हुनुहुन्छ, भोलि चुच्चे नक्सा लिएर आउनुभयो भने के गर्नुहुन्छ?
होइन होइन, ल्याउनु भयो भने सम्मान छ उहाँलाई। हिजो केपी आबा भनेर चाहिँ त्यत्रो सम्मान गरेका जनताले नक्सा कागजमा बनाउँदाखेरि उहाँले ल्याउनु सक्नुभयो भने त उहाँलाई राजनेता भन्लान्, होइन भने उहाँ त्यहाँ गएर अर्को पुच्छार बनेर आउनुभयो भने, पुच्छार लाग्नुभयो भने जनताले मान्दैन है। नेपाली जनता कहिले झुकेको छैन, गोर्खाली कहिले झुकेको छैन, त्यो कुरा ख्याल गर्नु होला।
जुन दिन गोर्खालीको मनमा आगो बल्छ त्यो दिन गोर्खाली हात हातमा खुकुरी लिएर निस्किन्छ।
1 2 3 गोर्खाली मर्न तयार हुन्छ, बरु मर्न तयार हुन्छ आफ्नो मातृभूमिमा, आफ्नो देशप्रति कहीँबाट प्रहार भयो भने त्यसको प्रतिकार गर्न गोर्खाली हर हमेसा तयार हुन्छ, एक मुठी रगत छन्जेल।
भोलि सीमा सुरक्षाको लागि पर्यो भने पूर्व सेना गोविन्द घिमिरेज्यू ख्याल आएका ती राइफल ती हतियारहरू लिएर सिमानामा लड्न जान तयार छ।
नेपाली आमाको मातृभूमिमा, नेपाली माटोमा कसैले हस्तक्षेप गर्छ, प्रयोग गर्छ भने प्रतिकार गर्न राज्यले हामीलाई आदेश दिन्छ भने हामी तयार छौँ। जनताले आदेश दिन्छ भने तयार छौँ हामी। सर्वे सर्व जनता हो, जनताले यो देश जोगाउनु पर्छ, हामी लागि पर्नुपर्छ भनेर हामीलाई अपिल गर्यो भने हामी मार्न मर्न तयार छौँ। हामी देशको माटो जोगाउन, देश जोगाउन हामी तयार छौँ,
देशको लागि, देशको माटोको लागि हतियार उठाउन फेरि तयार हुनुहुन्छ।
फेरि तयार छौँ, हामी तयार छौँ। खबरदार खबरदार, यहाँ हामीले तपाईँलाई एउटा कुरो भन्दैछौँ, यहाँ ठुला बडा छन्, ठुला ठुला छन् हाम्रा चाहिँ पूर्व प्रधान सेनापतिज्यूहरू।
हिजोको
यत्रो देशलाई यस्तो भइरहेको अवस्थामा राष्ट्रिय अखण्डता चाहिँ माथि खलबलाएको छ, उहाँहरू बोल्नु त्यही त भन्दैछु।
उहाँहरू किन बोल्न सक्नुहुन्न?
अब बालवालालाई बोल्नलाई सरकारले कारवाही गर्ला, डन्डा वर्षलाई पनि डर होला, भूपू प्रधान सेनापतिहरूलाई सेवा सुविधा खोज्दा पनि डर होला, अनि डरै डरमा यहाँहरूले बोल्नुहुन्न, तर हामी बोल्छौँ खबरदार। नेपाली मातृभूमिमा कसैले चाहिँ के त, कसैले यहाँ पाइला टेक्छ भने, हाम्रो आदेश बिना पाइला टेक्छ भने त्यसलाई हामीले चाहिँ के त खुकुरी चलाउन हामीले सिकेका छौँ, तरबार चलाउन हामीले सिकेका छौँ, बन्दुक चलाउन हामीले सिकेका छौँ। राष्ट्रले माग्यो भने हामी बलिदान दिन तयार छौँ।
हिजोको दिनमा जति बेला सीमा सुरक्षाको लागि जङ्गे पिलर गाडिएको थियो, जङ्गबहादुरले जोगाएको सिमाना आज एकपछि अर्को गर्दै अहिलेका यी शासकहरूले सिमानालाई मिचिँदा पनि चुपचाप बसेर हेरिरहेका छन्।
हिजो नेपालमा त्यस्तो प्रधानमन्त्री जङ्गबहादुर राणा जस्तो प्रधानमन्त्री पनि थियो जसले मेरो सिमाना जोगाउनको लागि जङ्गे पिलर हालेर जोगाउँछु भनेको थियो र त्यो शासक त्यो जङ्गबहादुर राणालाई चाहिँ क्रूर तानाशाही भनेर राणा शासन हामीले फालेका थियौँ र नेपालमा प्रजातन्त्र हुँदै आज हामी गणतन्त्रको यात्रामा छौँ। तर हिजोको राणा जति पनि सीमा सुरक्षा गर्न नसक्ने बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त राणाले जोगाएर ल्याएको थियो भने आजका शासकहरूले लिपुलेख, लिम्पियाधुरा जोगाएर ल्याउन सक्छन् कि सक्दैनन्? राणा जतिको हैकम र हिम्मत यी शासकहरूमा छ जस्तो लाग्छ कि लाग्दैन भनिदिनुहोस्।
होइन, यी शासकहरूले त तपाईँ महाकाली सन्धि गरेको कति वर्ष भयो? 30 वर्ष भयो। त्यो महाकालीको सन्धि गरे बापत चाहिँ कति रकम आउँछ विदेशबाट भन्ने त्यत्रो चाहिँ पहिला हो फैलाएको खोइ राज्यले के के ल्यायो?
एक खर्ब कति अर्ब रे
1 खर्ब कति अर्ब ल्याएर के के गर्यो त्यो रकम? त्यो जनतालाई देखाउनु पर्दैन?
वर्षको 1 खर्ब।
त्यस्ता महाकाली सन्धि गरे, सुगौली सन्धिदेखि लिएर हेर्नुहोस् कति सन्धि भएका छन्। यी सन्धि भएका छन्, राष्ट्रघाती सन्धिहरू भएका छन् नि, राष्ट्रघाती सन्धि भन्छौँ हामीले। हो, यस्ता राष्ट्रघाती सन्धि छ भने अब यही मौकामा यी सन्धि पनि खारेज गर्ने मौका मिलेको छ। तपाईँहरू एक ठाउँमा आएर चाहिँ एक ढिका भएर राष्ट्रिय मुद्दामा अगाडि बढ्नुहोस्। अब खारेज गर्नुपर्छ यो मुद्दाहरू, यी महाकाली सन्धिहरू खारेज गर्नुपर्छ।
कसले उठाउँछ आवाज?
अब उठाउनु पर्यो। जबकि दुईटा देशले हाम्रो भूमिलाई चाहिँ के त प्रयोग गर्दै व्यापारको चाहिँ केन्द्र बनाउँदैछ भने हाम्रो देश राष्ट्रपति मातृभूमिप्रति प्रहार गरेको हो किन? यही मौकामा हामीलाई जति राष्ट्रघाती सन्धि गएका विगतमा भएका छन् ती राष्ट्रघाती सन्धि खारेज गर्न आवाज उठाउनु पर्यो। राजनीतिक दल एक ठाउँमा आउनु पर्यो, अब आवाज उठाउनु पर्यो। होइन भने तपाईँहरूलाई पनि जनताले क्षमा याचना दिनेवाला छैन। आउनुहोस्, अगाडि आउनुहोस्, तपाईँहरू निरन्तर अगाडि लानुहोस्, जनताले तपाईँहरूलाई साथ दिन्छ।
देशभित्र गृहयुद्ध मचाउने, देशभित्र आतङ्क मचाउने, जनतालाई कब्जा गर्न लगाउने।
होइन त्यो त यस्तो तपाईँले जनताले मुक्ति चाहन्छ। एउटा कुरो के हो भने त देश सार्वभौम सत्ता जनतामा निहित रहन्छ भन्छ भनेको छ नि। जनतालाई सबभन्दा पहिला अधिकार दिलाउनु पर्यो नि। क्रूर शासक मात्रै बनेर जनतालाई अधिकार दिलाउनु पर्यो, जनता बलियाउनु पर्यो, देश बलियाउनु पर्नु पर्यो। यहाँ सेना बलियो चाहिन्छ, यहाँ प्रहरी बलियो सङ्गठन बलियो चाहिन्छ, निजामती प्रहरी सङ्गठन बलियो चाहिन्छ, हरेकलाई आफ्नो आफ्नो सङ्गठन बलियो चाहिन्छ। देश बलियो चाहिँदैन, नागरिक जनता बलियो चाहिन्छ चाहिँदैन, सबै बलियो चाहिन्छ। राष्ट्र सबभन्दा पहिला देश जनता र राष्ट्र बलियो हुनुपर्छ। त्यही भएको हुनाले हामीले भन्छौँ सरकारी तलब भत्ता पेन्सन खाएर हामीलाई बस्नु पनि छुट छैन, कसैलाई पनि छुट छैन। त्यो बोर्डरमा कहाँ कहाँ छ पिलर चाहिँ सारेको त्यहाँ जानु पर्यो। राष्ट्र सेवकहरू, सेना प्रहरीहरू सबै जानु पर्यो, त्यहाँ प्रतिकार गर्न सिक्नु पर्यो। राज्यले बेलैमा समय परिचालन गर्नु पर्यो, गोर्खालीहरूको पहिचान देखाउनु पर्यो नि। सधैँ निधार सुतेर बस्ने हो।
हिजो विस्तारवाद विश्वभरि चलाएको बेलायत साम्राज्यसँग नडराएका नेपालीहरू, पछाडि नहटेका नेपालीहरू, नालापानी र कालापानी किल्लामा लड्नको लागि पछाडि नहटेका, हातमा बन्दुक पनि नभएका, हातमा खुकुरी लिएर लड्न तम्सिएका नेपालीहरू र नेपाललाई सर्वम सत्ता सम्पन्न नेपाल, कसैले अतिक्रमण गर्न नसकेको नेपाल बनाउने नेपालीहरू आज यी शासकहरूका कारण निरीह भएर बस्नु परेको छ।
तपाईँलाई हामीले भन्छौँ 400 वर्ष अगाडि नेपोलियनले विश्व कब्जा गरेको त्योदेखि नडरेको गोर्खाली, 200 वर्ष अगाडि बेलायतीहरूले चाहिँ के त राज गरेको देश, तीदेखि नडराएको यो चाहिँ के त गोर्खाली, वीर गोर्खाली हो।
नेपाली।
हेर्नुहोस् है, त्यो त लडेको गोर्खाली हो। हामीले के भन्छौँ भनेदेखि हामी इतिहास मात्रै पढ्न थाल्यौँ के, इतिहास पढेर इतिहासलाई व्यवहारमा लागू गर्न सक्नु पऱ्यो। हाम्रा वीर बलभद्र कुँवर भक्ति थापाहरूले लडाइँ लडे, नालापानीमा लडे, अक्टर जनरल जिलेस्पी अक्टर लोहनीसँग लडे भन्छन्, अङ्ग्रेजका फौजहरू खतरा खतरा फौजहरूसँग लडे अरे।
तालपर अहिलेका शासकहरूले इतिहासमा तिनीहरूले के गरेका थिए, त्यो बेला त नाटक गरेका थिए भन्न भ्याउँछन्।
होइन, यो केही नगरेकाहरूलाई के थाहा हुन्छ? लडाइँ भनेकै के थाहा छैन यिनीहरूलाई।
मदन भण्डारीलाई त सहकारी ठगसम्म भन्न भ्याए कोही कोही नेताहरूले।
त्यही त आफ्नो पार्टीका नेताहरूलाई कारबाहीको डन्डा बर्साउनलाई कसैलाई चाहिँ आफू अनुकूलको काम नगरेको भनेर प्रहार गर्नलाई आफ्नो धरातलै बिर्सिन्छन् यहाँ। त्यो पार्टी कसको कसको चाहिँ नौलो जनवादबाट आएको त्यो एमाले भन्ने पार्टी, त्यो पार्टी जसले थापना गर्यो, जसको एजेन्डा लिएर त्यो पार्टी अहिलेसम्म चलिरहेछ, उसैलाई चाहिँ के त चकाई ठग भन्छ भने देश के त देश कुन बाटो लैरहेछ त?
अहिले कुन तन्त्र चलिरहेछ देशमा?
त्यही त, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
गणतन्त्र।
तर के हो त? गणतन्त्रमा राज गर्ने गणतन्त्रहरू दुईटा ठुला दल भए, यिनलाई गणतन्त्र भन्छौँ हामी।
ठुला दलले गणतन्त्र मच्चाए।
गणतन्त्रमा त अब जनताले के गर्नु पर्यो? प्रतिपक्षीहरू हामीले भन्छौँ अहिले जो जो जेलमा छन् नि, प्रतिशोध साधेर जेलमा हालिएका छन् नि, तिनका पार्टीहरूलाई पनि हामी भन्छौँ प्रतिपक्षी एक ठाउँमा आएर अब अन्तिम मौका छ, तपाईँहरू एक ठाउँमा एक ग्रुप भएर जनतालाई लिएर अगाडि बढ्नुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिन्छ। होइन भने यही गतिमा जाने हो भने देश पनि रहँदैन, तपाईँहरू पनि के त खैरियत छैन। त्यही भएको हुनाले आफ्नो अस्तित्व, देशको अस्तित्व, राष्ट्र र नेपाली जोगाउन तपाईँ सब सम्पूर्ण आम नागरिकले एक ठाउँमा आएर प्रतिकार गर्न चाहिँ हामी अपिल गर्छौँ।
कुनै बेला मदन भण्डारीले भनेका थिए देशमा एउटा राजा भएर फरक पर्दैन, तर देशमा पुँजीवादी दलाल र सामन्तीहरूको बिगबिगी बढ्यो भने भोलि यो मुलुकलाई भारत र चाइनालाई बुझाउन सक्छन् भनेर कुनै बेला मदन भण्डारीले भनेका थिए। आज त्यो पुष्टि हुँदै गइरहेको छ। के भन्नुहुन्छ यो विषयमा? असली कम्युनिस्टहरू किन सुतेर बसेका छन् आज?
होइन होइन, यस्तो जनता सबभन्दा ठुलो जनताको आँखा खुल्नुपर्छ। जनताले दुई सबभन्दा ठुलो शक्ति रहेछ क्या यहाँ, सबभन्दा ठुलो शक्ति रहेछ, सत्ता सबभन्दा ठुलो सत्ता रहेछ क्या अहिले।
तर शक्तिको भक्ति
जनताभन्दा ठुलो सत्ता देख्यो नि। हो, जनताले त्यो सत्तामा पुर्याउने व्यक्ति गलत पुर्याए, सही व्यक्ति जो जनताको मुद्दा लिएर आउने, राष्ट्रको मुद्दा लिएर आउने, जनताप्रति उत्तरदायी हुने शक्तिलाई चुनाव जिताउनु पर्यो। अब 84मा हामीले भन्छौँ जनताको आँखा खुल्नु पर्यो। देशलाई लुतन्त्र मचाउने, ठग्ने, सहकारी ठग्ने, देशलाई नागरिकलाई अनागरिक बनाएर बेच्ने, देशमा लुतन्त्र मचाउने, नेपाली नागरिकले तिरेको करबाट ल्याएको बजेटबाट अनावश्यक रूपमा चाहिँ के त आफ्ना आफ्ना पार्टीका चाहिँ के त कार्यालयहरू बनाउने यस्ता प्रवृत्ति छ नि, यसलाई निरुत्साहित गर्न, भ्रष्टाचारीहरूलाई डन्डा बर्साउन, भ्रष्टाचारीहरूलाई 1 2 3 घिसार्ने माहौल बन्नुपर्छ। त्यो सरकार दुई तिहाई दिएर जिताउनुपर्छ। अनि संविधान संशोधन गरेर कार्यकारिणी प्रमुखतिर गएर अब अनि त्यसपछि यिनीहरूको गणितीय खेलाइ हुन्छ नि संसदमा। हेर्नु त गरिमामय संसदमा हिजो अस्ति तपाईँले देख्नुभएको छ नि नाटक, एकजना माननीयजी बोल्दै हुनुहुन्छ, अर्को नियम आपत्ति भन्दै उठ्दैछन्। ए हामी त पञ्चेसँग लड्यौँ रे, हामी कोसँग लड्यौँ रे, त्यो संसदभित्र मात्रै लडेर हुन्छ? लड्न गए त्यहाँ चाहिँ लिपुलाले लिपुला धुरामा गएर भारतीय सेनासँग लड्न सक्नु पर्यो नि।
आहा, कस्तो गजब कुरा गर्नुभयो। दुई तिहाईको सरकार पञ्चेका त कुरा छोडौँ, दुई तिहाईको सरकार जब एउटा फिस्टे रासोपासँग लड्ने होइन, सिमानामा गएर लड्ने आँट राख्नु पर्यो।
काङ्ग्रेस एमाले दुई तिहाईको सरकार, सबभन्दा ठुलो सरकार, सबै ठाउँमा उहाँहरूको छ, सबैको उहाँहरूकै छ, उहाँकै राष्ट्रपति हुनुहुन्छ, उहाँकै पार्टीबाट सभामुख हुनुहुन्छ, हरेक ठाउँमा उहाँको छ। अझ उहाँहरूले त्यो संवैधानिक निकायमा आफ्नो बहुमत पुर्याएर 51 52 संवैधानिक ठाउँ खालीवटा भएका ती संवैधानिक निकायका नियुक्ति गर्नलाई एउटा नेपालीको एउटा चाहिँ के त चेली, नेपालको नाम राख्न, विश्वमा नाम राख्न सफल चेली, सामाजिक अभियन्ता एउटा चाहिँ जनजातिको छोरीलाई महिला, त्यो महिला उनीलाई चाहिँ के त त्यहाँ उपसभामुख बनाएको उहाँ।
सामाजिक अभियन्ता बाट हटाउन हस्ताक्षर, काङ्ग्रेस एमालेको हस्ताक्षरको रोइलो।
त्यो हस्ताक्षर गर्नेहरूको नेपाली जनताले हातमा हान्नुपर्छ। अब हस्ताक्षर गर्ने काम छैन, देश बनाउने हस्ताक्षर लिएर हिँड्नुहोस् न यार।
सिंहदरबारभित्र उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनको लागि कङ्ग्रेस र एमाले हस्ताक्षर चलायो।
देश चुसेर खाइसके, अझ बाँकी रहेको चुस्न नै संवैधानिक निकायमा 50 52वटा कतिवटा खाली छन्, त्यहाँ आफ्ना नेता कार्यकर्ता भर्ती गर्नलाई यो अनेक दाउपेच गरेर, अनेक बहानाबाजी गरेर एउटा चाहिँ के त जनजातिकी छोरी महिला जसले नेपालमा त्यहाँ गरिमामय संसदभित्र, मैले भन्दा हामीले भन्छौँ यहाँ गरिमामय भित्र संसदभित्र जति माननीय हुन्छ नि उहाँहरू भएको छ संसदमा, सबभन्दा उहाँले कति उल्लेखनीय काम गर्ने कुनै एकजना माननीय देखाउनु सक्नुहुन्छ तपाईँले? उहाँले विश्वमा नाम राख्नु, अमेरिकाले उहाँलाई चाहिँ पुरस्कार दिएको छ। त्यस्ता व्यक्तिलाई हटाउनलाई चलखेल गरेर दाउपेच गरेर हेर्नुहोस् त, योगेश भट्टराईजी हिजो आफ्नो जिल्लामा जाए टोइलेटमा लुक्नुहुन्छ, त्यो संसदमा बोले हेर्नुहोस् त, एउटा महिलाको लागि रोइलो गर्नु पर्दैन अरे। यो राजनीतिक हो, जे पनि राजनीतिक भन्ने नि, जे कुरा राजनीतिक हुन्छ, राजनीति गर्ने ठाउँ राजनीति गर्नुहोस्,
आज संवैधानिक निकायमा हेर्नुहोस्, सबैभन्दा उच्चस्तर ठाउँमा जति बेला सुन्नुहोस् न, जति बेला प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला त्यो अवस्थामा सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपति दियो, दोस्रो दलको लागि सभामुख दियो, तेस्रो दलको प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, चौथो दलकी इन्दिरा राणा मगर उपसभामुख हुनुभयो, अर्को प्रधान न्यायाधीश हुनुभयो होइन, र अर्को राष्ट्रिय सभाको अध्यक्ष हुनुभयो।
राजनीति गर्ने ठाउँमा राजनीति गर्ने हो।
6 जना। आजको दिनमा त 3 जना सरकार पक्षमा, 3 जना प्रतिपक्षमा। त्यो 3 जना मध्ये पनि प्रधान न्यायाधीश, प्रधानमन्त्री र सभामुख हो। प्रधान न्यायाधीश त मेरो पक्षमा बोल्छन् भनेर प्रधानमन्त्री यो मक्ख हुनुहुन्छ, तर प्रतिपक्षमा त आज प्रतिपक्ष बलियो देखियो। राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको प्रमुख नेता प्रचण्ड, उपसभामुख, यो सबै हेर्दा त प्रधानमन्त्री त थर्कमान हुनुभयो, कुनै पनि नीति नियम पास नहुने भयो।
त्यही त बहुमत पुर्याउनलाई एकजनालाई, बहुमत पुर्याउनलाई एकजनालाई हटाएर आफ्नो पक्षमा ल्याउनुपर्छ। उहाँहरूको उद्देश्य त्यति मात्रै हो, अरू केही पनि होइन।
भन्न सक्छन् यी शासकहरूले? तपाईँलाई के लाग्छ, इन्दिरा राणा मगर हटाउने भए राजसभाबाट अर्को उपसभामुख बनाऊ भनेर भन्न सक्छन्?
यिनीहरू हट्छन्, यिनीहरू राष्ट्रपतिलाई तपाईँलाई यिनीहरूले महाअभियोग लाएर हटाउने हो भने, हटाउनको लाग्यो भने नेपाली जनता सहेर बसेका छन्, अब सहन्छन् सहँदैनन्। रवि लामिछाने पछि एकपछि अर्को स्वतन्त्र पार्टीकोमा लाई चाहिँ कारवाही गरेर सिध्याएको छ, आफू अनुग्रह नेता कार्यकर्ता जम्मै जोगाएको छ, भ्रष्टाचारीहरू जम्मै उन्मुक्ति दिएको छ, अरू सबै जोगाएको छ। त्यो रवि लामिछानेहरूले जेलमा बसेर एउटा समान्तर केसमा समान तरिकाको मुद्दामा मैले चाहिँ किन बाहिर बसेर धरोटी राखेर चाहिँ मुद्दा लड्न पाइनँ, एउटा गुनासो छ भने स्वाभाविक कुरो हो।
म सबै बिगो तिर्छु।
सबै बिगो तिर्छु भनेर उहाँलाई छोडेर बाहिर मुद्दा राख्दा यहाँ डर छ के पत्रकारज्यू, त्रास छ, डर छ, काहीँ केही गरिदिन्छ कि भोलि चुनाव 84मा बहुमत ल्याएर चाहिँ जिते, जति उहाँलाई थुन्दैन उहाँले गर्नुहुन्छ नि त्यति उहाँहरू सकिने हो।
ए भनेको जति थुने पनि हत्केलाले रवि यानि कि सूर्यलाई छेक्दैन।
हत्केलाले सूर्य कहिले छेकिँदैन, सूर्यले प्रकाश दिन छोड्दा नि छोड्दैन, हत्केलाले सूर्य छेक्न सक्दा नि सकिँदैन, सक्दैन। हेर्नुहोस्, कुनै पनि नेता जेल नपरिकन राजनेता भएको पनि छैन। जेल परेपछि त्यही हुने हो प्रधानमन्त्री, त्यही हुने राजनेता, त्यही त्याग गरेर टाउकाका मोल तोकेकाहरू अहिले देशको नेतृत्व गर्दै हुनुहुन्छ। हिजो प्रचण्डजीहरूले गर्नु भएन हो। देश जनताको लागि, देशको लागि जसले त्याग गर्छ त्यो आउन सक्छ, होइन भने जनतालाई गद्दार गर्नेहरूलाई त जनताले नै भ्रष्टाचारलाई दण्ड हान्छ नि पत्रकारज्यू।
भनेको हिजो जसरी राजनीतिमा आगमन हुनुभन्दा अगाडि प्रचण्डको टाउको मूल्य तोकिएको थियो, त्यसरी नै आज रविको राजनैतिक विरासतको मूल्य तोकिएको छ। नेता भन्ने यसरी नै हो। जसरी हिजो प्रचण्ड आउनुभएको थियो, अब रवि पनि आउनुहुन्छ।
हो, यो त हामीले त्यही भन्छौँ दुर्गाजीलाई नि, दुर्गाजीलाई नि हामी के भन्छौँ, तपाईँ यो दुनियाँ बखडा गरेर नहिँड्नुहोस्, तपाईँ रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल सबै लिएर प्रचण्डसँग एउटा मोर्चाबन्दी गरेर तपाईँ अगाडि बढ्नुहोस्, होइन
उहाँले त गर्छु भनिसक्नुभयो।
गर्नुहोस् न, गर्छु भन्ने गरेर देखाउनुपर्छ।
अब व्यवस्था परिवर्तन गर्नको लागि सर्वप्रथम यही व्यवस्थाभित्रै रहेर बिद्रोह गर्छु र यो व्यवस्थाभित्रका सही शासकहरूलाई सँगै लिएर हिँड्छु। भोलि राजा आउन मन लागे आउँछन्, नआए भने आउँदैनन्, प्रत्यक्ष कार्यकारीमा जाउँला, अब बिद्रोह फरक तरिकाले गर्छौँ भनेर दुर्गा प्रसाईले भन्नुभएको छ।
हो, त्यो त स्पष्ट हो, उहाँको त्यो लाइन सही हो।
सही हो यो कुरा?
किन कार्यकारी प्रमुख चाहिन्छ त हामीले भनेका छौँ नि। यो देशमा यो संसदीय व्यवस्थालाई फालेर व्यवस्थालाई सुधार गर्ने, संविधान संशोधन गर्ने, त्यो नेपाली जनताको हातमा छ कि ताला साँचो, जनताले दुई तिहाई ल्याएर जिताइदिनु पऱ्यो नि त सबैलाई।
भोलि जनताले चाह्यो भने राजा पनि ल्याउलान् होइन त?
जोसुकै ल्याउला नि, नेपाली जनताले चाह्यो भने जोसुकै आउन सक्छ। प्रचण्डजीले हिजो भन्नुभएको छ नि, त्यही भएको हुनाले प्रचण्ड जस्तो त्यागी नेता तपाईँले देख्नु नि, प्रचण्डलाई छ्यापारो भन्नुहुन्छ, कहिले कोही भ्याक्ता भन्छन्, कोही के भन्छन्, छ्यापारो होइन, भ्याक्ताहरूले छ्यापारो भनेका हुन्।
तर प्रचण्डले त अस्ति भन्नुभयो कङ्ग्रेस र एमालेको दुईटाको बहुमतको दुई तिहाईको सरकार भए पनि सरकार त मलाई नै चलाएको अनुभूति भइरहेछ भनेर प्रचण्डले भन्नुभयो।
होइन। अब तपाईँको काङ्ग्रेस र एमालेको त दुई दलीय ऊ लाद्नलाई दुई तिहाईको दममा पुर्याएको मात्रै हो, आफ्नो त्यो एउटा चाहिँ गुमेको छवि जोगिन सकिन्छ भनेर लागि परेको। उनीहरूले त, उहाँहरूले त तानाशाह, देशलाई चाहिँ लुतन्त्र मचाउने, भ्रष्टाचारीलाई जोगाउने, लुतन्त्र मचाउने, देश चुल्लुमा डुब्ने, उहाँहरूलाई केही मतलब छैन। देशको यो व्यवस्था गए पनि उहाँहरूलाई मतलब छैन। यो व्यवस्था त जसले ल्याएको त प्रचण्डको ल्याएको त हो नि, यो शासकलाई केही मतलब भए त्यसरी प्रहार गर्छन् त।
शासकहरूलाई मतलब छैन। तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म माथि प्रहार गर, मलाई गाली गर, मलाई गलौज गर, तर यो व्यवस्था 2072 को संविधानमाथि प्रहार नगर, होसियार।
प्रहार होइन, प्रहार नगर भन्ने गर्ने आफै हो, प्रहार नगर भने गर्ने आफै।
ए हो र? ए अँ,
दुई पटक संसद विघटन गर्नु खोज्नु भएको नि अस्ति सर्वोच्च अदालतले चाहिँ तपाईँको चाहिँ त्यो उहाँले गरेका निर्णयलाई उल्टाइदिएको होइन।
तर कुर्सी उहाँको धरापमा पऱ्यो नि त्यति बेला त।
कुर्सी झरामा परे जे पनि गर्ने, जे पनि होइन भन्ने, नभएको कुरा नि होइन भन्ने, विधि पनि होइन भन्ने, पद्धति नि होइन भन्ने, आफू अनुकूलका ल्याएर चाहिँ भ्रष्टाचारीहरूलाई प्रोत्साहन दिने, पुरस्कार दिने, मेडल लगाइदिने, प्रमोसन दिने।
मन्त्री
हे तपाईँ यो को कुरा छोडिदिनु न। एउटा सरकारी निकायको एउटा चाहिँ कुनै एउटालाई भ्रष्टाचार मुद्दा लगायो कर्मचारीले भने सेना प्रहरी जोसुकै सङ्गठनको होस् ल, त्यसलाई ल्याएर उसको अनुकूलको काम गऱ्यो भने त्यो भ्रष्टाचारलाई चोख्याएर उसले के बढुवा गरिदिन्छ। यस्तो नि हुन्छ देशमा, यस्तो लुतन्त्र हुन्छ। हामीले निकालेको छ मुद्दा एक दुईवटा, त्यो मुद्दाको सुनवाई हुँदैन यहाँ। अनि यहाँ चाहिँ के त, अनि भ्रष्टाचारले अनुहारै हेर्दिनँ, वरिपरि भ्रष्टाचार राखेपछि किन हेर्नु पर्यो?
प्रधानमन्त्रीज्यू त भ्रष्टाचारीको अनुहार पनि नहेर्ने, भ्रष्टाचार पनि नगर्ने,
प्रधानमन्त्रीजी भ्रष्टाचारीको अनुहार हेर्नुहुन्न, वरिपरि भ्रष्टाचारी जम्मै राखेर बस्नुहुन्छ।
कहाँ राख्नुहुन्छ त्यसै नाटक गर्ने?
तपाईँ गलत कुरा नगर्नुहोस् न।
प्रमाण छ तपाईँसँग?
त्यत्रो तपाईँ चाहिँ यत्रो होइन, तपाईँ यत्रो अहिले चाहिँ इन्दिरा राणाको चाहिँ तपाईँलाई बखेडा झिक्नेहरूले हिजो चाहिँ तपाईँको रमेश लेखक चाहिँ गृहमन्त्रीले जुन भ्रष्टाचार केसमा जुन अध्यागमन त्रिभुवन विश्वविद्यालयबाट जुन मानव तस्करमा नेपाली नागरिक अनागरिक बनाएर बेचेर पठाउने विषयमा दैनिक 50 लाख घुसकाण्डको एउटा सामाजिक सञ्जालमा एउटा प्रचारबाजी भएको होइन।
प्रमाण छ? त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय होइन, त्रिभुवन विमानस्थलबाट।
त्रिभुवन विमानस्थल भनिरहेको छु मैले, त्रिभुवन विश्वविद्यालयको पनि छुट्टै छ नि यिनीहरूको कहानी, हरेक ठाउँमा छ नि यिनीहरूको। त्रिभुवन विमानस्थलबाट जुन अध्यागमन विभागबाट जुन एउटा दैनिक 50 लाख चाहिँ भिजिट भिसा प्रकरणमा परेका त्यो तपाईँको रमेश लेखकलाई किन बर्खास्त नगरेको, किन उहाँलाई कारवाही नगरेको?
उहाँ त नेपाली कङ्ग्रेसको गृहमन्त्री हो, उहाँ बोल्न मिल्छ तपाईँ गृहमन्त्री विरुद्ध?
जेसुकै होस् न, किन नमिल्ने? गलत काम गरेछ भने जोसुकै पनि बोल्न पाइन्छ। नेपाली त्यही हो नागरिक स्वतन्त्रता भनेको। पत्रकारजी तपाईँले गलत कुरा नगर्नुहोस्।
हातमा हत्कडी लाग्ला पूर्व सेनाज्यू।
भए कुनै हालतमा जनता, यो राष्ट्रिय मुद्दा, देशको मुद्दा, जनताको मुद्दा, यो देशमा भएको लुटतन्त्र, बेसङ्गति, बेतिथि, भ्रष्टाचारको विरोध गर्ने नेपाली नागरिकको स्वतन्त्रताको अधिकार हो। यो संविधानले दिएको छ।
गृहमन्त्रीज्यू विरुद्ध बोल्न मिल्छ तपाईँ?
संविधानमाथि कोही पनि छैन, जनतामाथि कोही पनि छैन।
होसियार।
पत्रकारजी तपाईँले गलत कुरा नगर्नुहोस्। देशको संविधानमाथि कोही पनि छैन, जनतामाथि कोही छैन, कोही छैन। जनता रहेन भने राष्ट्र पनि रहेन। जनताले चुनेका शासक इकाइ बनी भएर आएको होइनन्, जनताले भोलि यिनीहरूलाई फाल्न सक्छ। त्यही भएको हुनाले सीमित हो तपाईँको पद भनेको, सीमित हो, क्षणिक हो। त्यही भएको हुनाले तपाईँको दम्ब र घमण्ड कुन दिन सकिन्छ, चकनाचुर हुन्छ। त्यही भएर सही बाटो हिँड्नुहोस्।
खै त गृहमन्त्रीज्यूलाई कसैले कारवाही गर्ने त ल्याएका त राख्दैन।
अब तपाईँलाई अहिले राखेन होला त, उहाँको दुई तिहाईको सरकारको दम्ब र घमण्ड देख्नुभयो नि तपाईँको गतिविधि तपाईँले देख्नु भएन अगाडिदेखि नै, कान्छाराम तामाङदेखि लिएर हरेक तपाईँको देख्नुभएको छैन। ऊर्जा मन्त्री दीपक खड्काजीलाई के गर्नुभएको, कुलमान घिसिङलाई त्यो काण्डहरू बिर्सिसक्यो नेपाली जनताले, इतिहास बिर्सिन्छन् जनताले, उहाँले गरेको गतिविधि जनताले बिर्सिन्छन्, बिर्सिँदैनन्। त्यही भएको हुनाले जनताले खबरदार गर्न पाउनुपर्छ। यो नेपाली नागरिकको स्वतन्त्रताको त अधिकार हो, यो संविधानले उल्लेख दिएको छ। नेपाली नागरिकले बोल्न पाउनुपर्छ, बोलेकै भरमा चाहिँ जनतालाई प्रहार गर्न पाइँदैन। खबरदार सधैँ तपाईँको ताला साँचो नेपाली जनताको हातमा परेपछि अनि तपाईँले को कोलाई थुन्नु भएको छ नि, अहिले को कोलाई प्रहार गर्नुभएको छ नि?
कङ्ग्रेस एमाले विरुद्ध बोल्न मिल्छ? सिधा प्रश्न,
कङ्ग्रेस के अरे
कङ्ग्रेस एमाले विरुद्ध बोल्न मिल्छ?
को? काङ्ग्रेस एमाले को?
यो देशका ठुला दल, यो देशका ठुला दल,
कङ्ग्रेस एमाले को हो? जनता हो सबभन्दा ठुलो, कोही पनि होइन। यी दल जनताले चुनेर पठाएको दल हो नि, फेरि ल्याएर भोट ल्याएर दिउँ देखाउनु त, त्यो ठुला दल बनाउनु त अब अनि जनताले मान्छन्।
यो देशका ठुला दल। ए अब ठुलो दल भन्दैनन् कङ्ग्रेस एमाले।
तपाईँलाई भने 84मा टर्च लिएर खोज्नुपर्छ। अब अहिले उपनिर्वाचन रूपन्देहीको हेर्नुहोस् न तपाईँ,
मजाक नगर्नुहोस् न पूर्व सेनाज्यू।
हे त्यो त यिनीहरूले भ्रम सर्दैछन्, हल्ला गर्दैछन्। हामी चाहिँ बोल्दैछौँ पञ्चको विरुद्ध लडेका, पञ्चका विरुद्ध लडेकाहरू अहिले लिपुवा लेक लिपुवा धुराको विषयमा त्यहाँ गएर चाहिँ बोर्डरमा गएर लड्नलाई तपाईँ नेतृत्व गर्नुहोस्, हामी जान्छौँ पछाडि।
पञ्चेको विरुद्ध बोल्नेहरू आज देश जोगाउने पञ्चे बाजा बजाउन तयार छैनन्।
पञ्चेसँग लडेका रे, पञ्चेसँग लडेका रे, हिजो चाहिँ सशस्त्र सङ्घर्ष गरेर आउनेहरूसँग लडेका रे, सशस्त्र सङ्घर्ष गरेर हामीले लडेका हौँ, हामीले चाहिँ ल्याएका हौँ व्यवस्था भन्छ नि दुई दलीय सरकारमा भएका दलहरू, तपाईँहरू नेतृत्व गर्नुहोस्, हामी जान्छौँ पछाडि हतियार बोकेर त्यो हाम्रो भूभागलाई चाहिँ के त सुरक्षा दिनको लागि तपाईँहरू नेतृत्वमा जानुपर्छ, तपाईँले कमान्डर अगाडि जानुपर्छ।
गणतन्त्र कङ्ग्रेस एमाले यो गणतन्त्र ल्यायो कि कङ्ग्रेस एमाले भन्नुहुन्छ उहाँहरू
तपाईँले उहाँलाई त राजा ज्ञानेन्द्रले त सडकमा सुताइरहेको प्रचण्डले तानेर ल्याएको, यिनीहरूलाई घिसारेर ल्याएको होइन त।
घिसारेर। ए राजाले सडकमा सुताएकालाई
राजाले असक्षम सरकार भनेर शेरबहादुर देउवा दुई पटक त्यत्रो बहु दुई तिहाईको सरकार बनाएको शेरबहादुर देउवालाई बर्खास्त हानेपछि ज्ञानेन्द्र शाहले सडकमा सुतिरहेका बेला चाहिँ रोल्पा रुकुमबाट चाहिँ ज्ञानेन्द्र के अरे त्यो गुहार गुहार बनाएर चाहिँ तपाईँको प्रचण्डलाई ल्याएर प्रचण्डले चाहिँ यिनीहरूलाई चाहिँ के त घिसारेर ल्याएकाहरूले प्रचण्डको व्यवस्था आएर राज गरेर अहिले प्रचण्डले ल्याएको व्यवस्थामाथि प्रहार गर्दैछन्। खबरदार, यो सशस्त्रले बलिदान ल्याएको व्यवस्था हो, तपाईँहरूको वीरता होइन यो देश।
आज सुन्नुहोस् न, आज राजामाथि पनि प्रहार गर्ने, प्रचण्डमाथि पनि प्रहार गर्ने, नेपाली जनतामाथि पनि प्रहार गर्ने, गणतन्त्रका नायक प्रचण्डलाई नगर्ने अवस्था भयो र भोलि राजा र प्रचण्ड मिल्ने अवस्था आयो भने कङ्ग्रेस एमालेको अभिगत के हुन्छ?
होइन। यो त उहाँहरूको सकिन्छ भने सिद्धिन्छ, केही पनि छैन। 84सम्म यो दुई दलीय यो संसदीय व्यवस्थाको खेल रहने हो। 84 पछि यिनीहरूलाई विधिवत रूपमा चाहिँ जनताले थन्काइदिन्छ। हेर्दै जानु न पत्रकारज्यू, 1 2 3 यी थन्किनु नै पर्छ, यी थन्किनु पर्दैन। यिनले कति गरेछन् भ्रष्टाचार, यिनले कति गरेछ बेसङ्गति हेर्नुहोस् त। 3-4वटा नागरिकता बनाउनलाई छुट छ यो देशमा, लुटतन्त्र गर्नलाई छुट छ, फरार छ सूचीमा हुन्छ यहाँ। त्यत्रो चाहिँ सहकारीको रकम 86 अर्ब ठग्यो, त्यो ठग अहिले जीबी राई फरार सूचीमा छ। त्यसमा संलग्न भएको अपचलन गर्ने व्यक्तिलाई ल्याएर चाहिँ के अरे दुई पटक 3 3 5 6 मुद्दा लगाएर जेल हालिएको छ। यो देश के हो?
रवि लामिछानेले त मेरो भागको 2 करोड जम्मा 2 करोड सर यार, 2 करोड 74 लाख तिर्छु भनिसक्नु भएको छ उहाँको भागको। 2 करोड बराबरको त धरौटी पनि बुझाइसक्यो होला विभिन्न ठाउँमा गरेर। त्यति गर्दा पनि यो सरकार छोड्नै मान्दैन।
होइन, कसरी मान्छ त? यस्तो नैतिक धरातलमा गिरिसक्यो, सकिन्छ नि भोलि। डर त्रास भएमा कति दिन बाँच्नुहुन्छ?
रवि छोड्यो भने सकिन्छ भने डर यिनीहरूलाई।
डर त्रास भए अहिले त रविलाई तपाईँलाई मैले अहिले उदाहरण दिएँ, ज्वलन्त उदाहरण। 2 महिना 3 महिना अगाडि जेल सारी पाऊँ भनेर उहाँले चाहिँ दिल्ली बजारमा जेल सारी पाऊँ भनेर निवेदन दिएको विषयमा त्यो रूपन्देहीको चुनाव नजिक आएर अहिले ल्याएर चाहिँ तपाईँको चाहिँ के त नखु कारागारमा ल्याएर चाहिँ के अरे ल्याएर त्यहाँ स्थापना के अरे त्यहाँ ल्याएर सारे यिनीहरूले थरथर कामे।
थर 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 भयो सरकार।
किनकि दिल्ली बजार किन राखेन त? मैले पटक पटक भने नि, दिल्ली बजार सिंहदरबारको नजिक छ, दिल्ली बजार बालुवाटारको नजिक छ, सिंहदरबार तपाईँको चाहिँ के त शीतल निवासको नजिक छ, दिल्ली बजार काकाको नजिक छ। त्यहाँ कार्यकर्ता जालान्, त्यहाँ आन्दोलन होला, जुलुस होला, नारा होला। भोलि त्यो सिंहदरबारमा हिँड्दा हिँड्दै ती जनताहरू युवाहरूलाई सरकारले प्रहार गरेछ, युवाहरू आक्रोशमा छन्, ती युवाहरू सिंहदरबारमा छिर्यो भने के होला हालत, त्यो डर छ। बालुवाटार छिर्यो भने के होला हालत, त्यो डर छ। यहाँ कसैको भर छैन यो देशमा। तपाईँको यो देशमा तपाईँले के त दरबारभित्र राखेको राजा मरेको देश हो यो।
हेर्नुहोस्, यहाँ कुनै बेला कुन घटना हुनसक्छ भन्ने कसैलाई छैन, कसै ठम्मै छैन।
गम्भीर गम्भीर
त्यही भएको हुनाले सबै सजग हुनुपर्छ, जनता सजग हुनुपर्छ।
गम्भीर कुरा गर्नुभयो। सेनाको घेराभित्र रहेको राजालाई मारेको देश हो यो, यो देशमा जे पनि हुन सक्छ।
यो त कति यस्ता घटना भएको हेर्नु, कोत पर्व भण्डार खाल पर्वदेखि लिएर दरबार हत्याकाण्ड जस्तो भएको देश, त्यत्रो सेनाले घेरेर राखेको दरबारभित्र भएको राजा मारेको देश हो यो। त्यही भएको हुनाले हामीले भन्छौँ शासकहरू सुध्रिनुहोस्, सच्चिनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रप्रति उत्तरदायी हुनुहोस्, जनता युवालाई प्रहार नगर्नुहोस्। देशको खम्बा भनेको युवा हो, युवा शक्ति नभए देश बन्दैन। विश्वको इतिहास पनि हेर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। तपाईँहरूलाई हामीले सिकाउनु पर्ने, हामी भुइँ मान्छेले,
शासकहरू किन सच्चिएनन्?
तपाईँलाई सिकाउनु पर्ने, सच्याउनु पर्ने होइन, त्यो गलत हो। तपाईँहरू सचिनु भएन, तपाईँहरूलाई सत्ता र शक्तिको उन्मुक्ति लायो, तपाईँहरू मातिनु भयो, तपाईँहरू आत्तिनु भयो, तपाईँहरू उफ्रिनु भयो। अब तपाईँको उफ्राइ भ्याक्ताको जस्तै हो, कान्ला मुनिको कान्ला मुनि हुन्छ, सबभन्दा जनता माथि जान्छ, यिनीहरू कान्ला मुनि नै हुन्छ।
भ्यागुताको जस्तै हो।
चौरासीमा विधिवत रूपमा चौरासी पूजा गर्ने, यी चौरासी कटेका थन्क्याइदिनुहोस्। देशको मुद्दा ल्याएर ल्याउने, देशको जुन एजेन्डा लिएर आउनेहरूलाई एकचोटि बहुमत ल्याएर जिताएर दुई तिहाईको सरकार बनाउनु दिनुहोस्। अनि संविधान संशोधन पनि हुन्छ, कार्यकारी प्रमुख पनितिर जान्छ, देश समृद्धतिर जान्छ, विकासतिर जान्छ। अनि भ्रष्टाचारीहरूलाई त गन्नी गन्नी पत्रकार जो यी भ्रष्टहरू, यी लुटेराहरूको एक एक हिसाब नेपाली जनताले राखेको छ।
लेखेर राखेका छन् जनताले।
ए कसलाई धरौटीमा छोडेको छ, कसलाई त्यो कतिमा छोडेको छ, कसलाई कतिमा गरेको छ, कहिले 5 करोड खाएर 2 लाखमा धरौटीमा छोडेको छ नि, आफू अनुकूलका चाहिँ निर्णयहरू गराएको छ नि, हरेक क्षेत्रमा चाहिँ के त राजनीतिक प्रभाव पारेको छ नि, हरेक निकायमा, हरेक संयन्त्रमा प्रहरी सङ्गठन जस्तो हेर्नुहोस् अनुशासित सङ्गठनलाई प्रभाव पारेको छ। एउटा जेलरलाई सर हानिदिन्छ एकजना नेता भेट्न गयो भने, त्यो गर्न पाइन्छ? विधि पद्धतिले मान्छ, त्यो कार्यविधिले मान्छ?
त्यति मात्र होइन, सुवाङ नेमाङले एउटा प्रश्न उठाए। नेकपा एमाले भित्रका प्रभावशाली नेता सुभाष चन्द्र नेमाङ, जो एमाले भित्र भए पनि कङ्ग्रेस, माओवादी, इभन राजाले पनि हिजोको दिनमा मानेका नेता, कङ्ग्रेस, एमाले, माओवादी सबै दलकाले मानेका नेता सुभाष चन्द्र नेमाङको छोरा सुवाङ नेमाङले यो सरकार चलिरहँदाखेरि उनले भाइ नाइके जेलभित्र डनहरूलाई चाहिँ यो सरकारले तलब दिएर पालेर राखिरहेछ, यसलाई अन्त्य गर्नुपर्छ भनेर उनले आवाज उठाइरहेछ।
यो त त्यही त हामीले भण्डाफोर गर्न गरे त ठिकै हो नि, गरेछ नि, नत्र भने किन गर्छ यस्तो घटना हुन्छ, विभिन्न घटना जेलभित्र।
त्यो कुरा ठिक हो।
त्यो कुरा ठिक हो, एकदम सही बोलेछ, सही गरेछ, सही बोलेछ। त्यो गर्ने के हो, त्यो छानबिन गर्नुपर्छ नि।
एमाले कङ्ग्रेसभित्र पनि सही नेता छन् भने उनीहरूलाई स्याल्युट छ।
हामीले सेलाउट छ, त्यही भएर बिद्रोह गर्नुहोस् भने त्यो पार्टीभित्र तपाईँले त्यो पार्टीको गलत नेतृत्वले गलत बाटो ठाउँ हिँड्छ भने खबरदारी गर्नुहोस्। हाम्रो नेतृत्वले गलत काम गर्छ भने हामी त खबरदार गरिरहेको छौँ। पत्रकार दुई दुईवटा घटना हामी तत्कालै तपाईँलाई उदाहरण दिन सक्छौँ। हामी पार्टी नेतृत्वले गलत काम गर्छ भने त्यो गलतै हो, तपाईँहरू सचिनुपर्छ, तपाईँहरू सुध्रिनुपर्छ। कारबाहीको डन्डा पनि हामीलाई हुँदैन, कारबाहीको डन्डा हामीलाई कसैले गर्न सक्दैन त्यो, किनकि हामी एउटा नेपाली नागरिक हो नि, स्वतन्त्र नागरिक हो, आफ्नो विचार आस्था लिएर हिँड्न पाइँदैन।
पार्टीभन्दा माथि त देशै हो।
पार्टीभन्दा जनता हो सबभन्दा ठुलो, देशभन्दा जनता हो सबभन्दा ठुलो। जनता छैन भने देश कसरी रहन्छ? सबभन्दा ठुलो जनता हो। त्यही भएको हुनाले सेनालाई सेनासँगै सैनिक सङ्गठन बलियो चाहियो, प्रहरीलाई प्रहरी सङ्गठन बलियो चाहियो, सशस्त्रलाई सशस्त्र प्रहरी सङ्गठन, मैले भने हरेकलाई हरेक सङ्गठन बलियो चाहिन्छ भने नेपाली जनतालाई जनता बलियो चाहिन्छ, देश बलियो चाहियो।
के अब पूर्व सेनाज्यू, अब देशमा भद्रगोलको अवस्था आयो, कुशासनको अवस्था आयो, अत्याचार, अपराध, दुराचार, बलात्कार, हिंसा, गृहयुद्ध, हानाहान, भाइले भाइ मार्यो, दाइले बहिनी चिनेन, दिदीले भाइ चिनिनन्, काकीले भतिजो चिनिनन्, यो अवस्था बढ्यो, धर्म संस्कृति मासियो, देशमा अपराध बढ्यो, देशमा हत्या हिंसा सबै कुरा बढ्यो। यो मुलुकमा स्थिरता हुने अवस्था भएन भने भोलिको दिनमा सेनाले कसरी हेर्छ?
होइन, त्यो त तपाईँलाई संविधानै नरहने, संविधानले बाँधिएको सेना संविधानै रहेन, राष्ट्रै रहेन, राष्ट्रिय अखण्डतै नरहने देश भद्रगोलमा अवस्थामा जाने भने नेपाली जनताले तिरेर कर भत्ता खाएपछि सेना चुलाएर बस्छ।
सेना चुप्लाएर बस्दैन, सेना चुप्लाएर बस्दैन,
त्यो अनुशासित सङ्गठन हो, त्यो अनुशासित सङ्गठन हो, त्यसलाई राजनीति हस्त उसमा ल्याउने होइन। त्यो अनुशासन सङ्गठन, त्यो सङ्गठन त सैनिक सङ्गठन अटोमेटिक रूपमा देश जोगाउन अन्तिम अस्त्र, एउटा अस्त्र हो, त्यो ब्रह्मास्त्र हो।
सेना हाइ अलर्टमा छ,
सेनालाई हामीले पटक पटक भनेको छौँ, सेना भनेको 24 घन्टा उसले राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ।
24 घन्टा हाइ अलर्टमा छ।
उसले देशको राजनीतिक गतिविधि 24 घन्टा देशभित्र भएको निहालेर बसेको हुन्छ। त्योभन्दा बाहिर अन्तर्राष्ट्रिय गतिविधि त सेनाले निहालेर बसिरहेको हुन्छ, आफ्नो देशप्रति हस्तक्षेप हुन्छ भनेर। त्यति संवेदनशील अनुशासित सङ्गठन हो। त्यो सङ्गठन त नैतिक रूपमा पनि के त एक्टिभ हुनुपर्छ, अटोमेटिक आउँछ। त्यो आयो भने अनि नेताहरूको खैरात के हुन्छ? विश्वको इतिहासमा सैनिक शासन लागेको देश के होला? हो, त्यही भएको हुनाले तपाईँहरू जति नाच्नुहोस्, जति उफ्रिनुहोस्, जति जे जे गर्नुहोस्, तपाईँहरूले हाम्रै चल्छ, हामीले जे गर्दा नि हुन्छ भनेर नसोच्नु होला।
सच्चिनु पर्यो।
सचिनु पर्यो जनताले। भोलि जनताले यो संविधान पनि चाहिएन, हामीलाई के पनि चाहिएन, जनताले ल सेना आउनु पर्यो, तपाईँहरूले आएर राज सम्हाल्नु पर्यो भने जनताले आह्वान गर्यो भने यो राष्ट्रको सेना हो, नेपाली जनताको सेना हो, 3 करोड 50 लाख नेपालीको सेना हो, राष्ट्रको सेना हो, नेपाली आमाको सेना हो, मातृभूमिको सेना हो। यो कसैको वीरता होइन, यो अटोमेटिक रूपमा आउनुपर्छ। जनताको देशको रक्षा गर्ने उसको जिम्मेवारी हुन्छ, अटोमेटिक आउँछ। त्यसपछि तपाईँहरूको खैरात छैन। त्यही भएको हामीले उस्काएको होइन, सचिनुहोस् कि सचिनुहोस् कि सकिनुहोस्, कि दुईटा विकल्प हुन्छ मान्छेसँग, कि सचिने कि सकिने।
सचिने कि सकिने?
गलत बाटोमा हिँडेछ, गलत काम गरिरहेछ, भ्रष्टाचारले जोगाएको छ, सुशासन कायम गरेको छैन, व्यक्तितिर गएको छ भने सचिनु पर्यो, होइन भने सकिनु पर्यो।
ए सकिने कि सचिने नेताहरूको हातमा छ।
युद्धको मैदानमा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूलाई ख्याल छैन होला, तपाईँहरूले के सोच्नु भएको छ कुनै, तपाईँहरू त युद्धको अन्तिम घडीमा हुनुहुन्छ।
हस् त पूर्व सेनाज्यू, यहाँको सान्दर्भिक महत्त्वपूर्ण र बुलन्द आवाजको लागि धन्यवाद दिँदै अहिलेको लागि छुट्न चाहन्छु। फेरि भेट्नेछौँ, नमस्कार।
हस् त, नमस्कार।